Hello guys, good morning, welcome to my video। भन्दा पनि यहाँ त पुरै अँध्यारो भएछ हेर्नु। अनि अहिले चाहिँ गाइज बिहानको 4:30 बजी भएको छ अनि उज्यालो हुन लागेको छ। म चाहिँ उठेर यहाँ गालासाला धोएर चाहिँ डान्स क्लास जानको लागि रेडी गर्दैछु। अनि आज चाहिँ म भ्लग बनाउन गइरहेको छु guys. And this is very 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 dark। ल है त आजको स्टार्ट भयो त। ल है त गाइज, भर्खर उठ्यो है, उठ्यो, गालासाला धुइयो, अब तयारी गरिँदैछ। Hello guys, good morning. अनि म चाहिँ गालासाला धोएर ब्रस रस गरेर है सब गरेर रेडी भएको छु। अब जान रेडी, जानुभन्दा अगाडि मेरो डेली रुटिन, अब टिका लाउन जाने हो। टिका लगाएर यो चाहिँ अँध्यारो छ, म बत्ती बाल्छु है त। ओ हो हो हो, को मान्छे हेर्छ बाहिर अलिअलि उज्यालो भइसकेको छ। And I am ready for class। अनि आजको भ्लग के कस्तो हुन्छ हेर्दैन होला। अब चाहिँ म टिका लाउनु जाँदैछु। कपाल लामो छ, कपाल मिलाएर जानुपर्छ।
पढ्नु
टिका लाउनुको लागि टोपी मिलाउँदैछु गाइज। यो चाहिँ मेरो टोपी हो। म चाहिँ जहिले टिका लाउने हो गाइज क्लास जानुभन्दा अगाडि।
आज भ्लग बनाउनु हुन्छ
मलाई टिका लाउने मान्छे
यो भाइ त्यो धान राम्रो
बनाइदिनु।
को बाबा यो?
टिका लाउँदैछु।
म चाहिँ टिका लाउने अब यहाँ बसेर
मरेर स्वर्ग जाने सपना किन देख्नु हौ?
मम्मीको।
बाँचुन्जेलै तिम्रो साथ हुँदा हुन्छ। You are my paradise.
मम्मीसँग पहिला एउटा भेट। And she is my mom।
6, 7।
अनि म चाहिँ जहिले जहिले बिहान राति 4:30 बजी उठेर नुहाएर पूजा लाएर टिका लगाइदिनुहुन्छ मलाई। And this is feeling. हाम्रो मम्मी पनि एउटा गडे हो नि माता देवी।
पुलिस।
गाइस मेरो पुलिसहरू अरे हेर्नु दिनुभएको छ।
मलाई चाहिँ रक्षा
यस्तो खतरा
म त नानी के छ आज सपना भित्रै रह्यो।
शुभनयना।
यो देखि बेचारी। ल म भराएर फेरि मम्मीलाई खिच्छु नि।
भयो तेरो टिका राम्रो भयो।
गाइस अनि फुल कस्तो देखेको छ, सेतो फुल।
यहाँ धुप बालेर ऊ त्यहाँ अगाडि राख।
शुभनयना करुणामय गौरी हर श्री वरद।
हेलो गाइस, गइहाल्यो मतलब।
त्यसमा बाहिर
ल यहाँ चाहिँ हाम्रो मम्मीको धाम पूजा गर्ने ठाउँ है। लाफिङ बुद्ध पनि राखिदिनु भएछ यहाँनिर। अनि यो चाहिँ हाम्रो मम्मीले बुन्नु भएको झोला हो, मलाई पनि बुनिदिनु भएको छ। म यो ठुलो, मेरो चाहिँ सानो छ। भगवान् बस्ने ठाउँ है। यो चाहिँ बाहिरपट्टिको हो, यतापट्टि पनि छ। मम्मीले पूजा गर्नुहुन्छ जहिले यहाँ। मम्मी चाहिँ यहाँ पनि पूजा गर्दै हुनुहुन्छ। अनि म तपाईँहरूलाई देखाउनेछु। अनि यहाँनिर चाहिँ मम्मीको पूजा गर्ने ठाउँ, तुलसी मठ। मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्छ है। ल त गुड मर्निङ गाइज, अब चाहिँ म जान लागेँ। ल त गुड मर्निङ गाइज, सेतो सेतो टिका लगाएर सेतो सेतो फुल लगाएर अब म चाहिँ जान लागेको छु है त। अब भरे भेटौँ अब के के हुन्छ। अनि यहाँ चाहिँ छ मेरो स्ट्यान्ड गन है, बुम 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 ढिच्क्याउ ढिच्क्याउ। यो चाहिँ मेरो ब्याग हो गाइज। डान्सरको कापमा जहिले ब्याग मात्रै होइन, अनेक सपनाहरू पनि रहेको हुन्छ गाइज। घाम के लागेको छ भन्दै हुनुहुन्थ्यो जस्तै। मम्मीले मलाई पानी दिनुभएको छ। यो पानी कस्तो पानी हो मम्मी भनिदिनुहोस् त।
यो चढाएको पानी हो, जल, शुद्ध जल। देवीलाई चढाएको प्रसाद पानी, प्रसाद पानी हौ।
वर्षा बाहिर निकै उज्यालो भइसक्यो जस्तो छ। अब आजको भ्लग स्टार्ट भयो। मलाई हाम्रो अरुण ब्रोले पनि कल गर्नुभएको थियो, हाम्रो दाइ पनि आउनुभएको छ अरे आज अलिकति। अनि I'm going and I'm pushing this door and खतरा देखिँदो रहेछ त। This is my horse. कस्तो देखिरहेको छ त? अनि it's my horse. Do you know horse in the chess game? And I'm going and starting my journey, and my vlog is starting from today. अनि अङ्कलले पनि हेरिदिइरहनु भएको छ। Good morning uncle. Hey Duri, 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 यहाँ come here, come here, come here. And she's Duri, her name is Pinky. अनि यो चाहिँ यत्रो सानोदेखि मैले हेरेर आएको है। यहाँ चाहिँ यो चाहिँ हाम्रो उपमा दिदीको चाहिँ डग हो। अनि जहिले जहिले डान्स क्लासमा पनि आउँछ, ऊ पनि डान्स गर्छ। तपाईँलाई भरे डान्स क्लासमा देखाउँछु डुरीलाई पनि। अनि यस्तै छ आजको भ्लग स्टार्ट भयो। म तपाईँलाई सेतो फुलको बोट पनि देखाउँछु है, कस्तो राम्रो हेर्नु। एन्ड this is a यहाँ हेर्न कानमा पनि छ। अनि अब चाहिँ स्टार्टिङ। अनि this is यो चाहिँ खुसीको घर हो, देखिरहेको। Khushi is my one of the favourite student है। सानी चाहिँ राम्री चाहिँ, ज्ञानी चाहिँ। अनि अब चाहिँ स्टार्टमा भ्लग स्टार्टिङ। यस्तै हो। अब स्टार्टिङ चाहिँ के भन्नु, म चाहिँ आउँदैछु कालो ट्राउजर सेतो टी सर्ट लाएर, पानी र अलिअलि प्रसाद खाएर। एकदमै धेरै खुसी छु तपाईँहरू जस्तो माया गर्ने मान्छेहरू पाएर है। डान्स क्लास अलिक टाढै छ, त्यही भएर जाँदैछु धाएर सधैँ सधैँ। म पनि डान्स सिकाउँछु तपाईँहरूलाई मनैबाट चाहेर, होइन त? अनि keep smiling, keep dancing everybody. हाँस्नुपर्छ, नाच्नुपर्छ, बाँच्नुपर्छ है। हाँस्नु जान्ने मान्छेले बाँच्नु पनि जानेको हुन्छ। त्यसैले जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भन्ने पनि उखान छ। जस्तै म जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भनेको चाहिँ जस्तै for example I would like to give example of Michael Jackson. Michael Jackson मरेर गए पनि उसले नाचिराखेको कारणले ऊ अहिले पनि अमर छ क्या। अनि this is the example of dancers. अनि dance is inspiration to life. मेरो लागि चाहिँ एउटा इन्सपिरेसन हो। I feel good when I dance. अहिले चाहिँ म बाटोमा छु, मान्छेहरू मर्निङ वक हिँड्दै हुनुहुन्छ भजन लाएर। अनि म पनि अलिकति आज चाहिँ, आजभन्दा नि मेरो त डेली नै हो होइन, हिजोको पनि छ मसँग अलिअलि त्यस्तै। अनि I'm going and म तपाईँलाई देखाउँछु है त। And I'm on the way. अनि यहाँ चाहिँ कुकुरहरू छ है। अनि यो चाहिँ मेरो साइकल हो। अनि म चाहिँ कुदिरहेको छु, यिनीहरू त्यत्तिकै हल्ला गरिरहेको हुन्छ जहिले बाटोमा। अनि गुड मर्निङ गाइज। अनि म चाहिँ साइकल हाँकिरहेको छु है, हेर्न सक्नु पक्डी। अनि यस्तै हो, I am not a pro rider. अनि विली सिली साइकल उडाउने काम पनि गर्दा चाहिँ हुने हो कि, तर यसको रिङ भाँगिन्छ क्या, मलाई साइकलको माया लाग्छ नि त। अनि तर उडाएर चाहिँ देखाउँदिनँ, साइकल भाँगिन्छ अनि भरेदेखि कोल्टे कुद्न थाल्छ। And there is pro and here is I am going without catching my handle. अनि यदि म एक्सिडेन्ट भइहालेँ भने चाहिँ ल गाइज, अब म लडेँ, अब लडेर के गर्नु भन्ने एउटा छ नि डाइलग होइन, त्यो तरिकाको dialogue दिनु पर्ला।
When vlogger fell down while shooting video.
अनि हेरौँ आजको भ्लग कस्तो हुन्छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, किप सपोर्टिङ।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु।
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद है त। Thank you very much. And I am here, here is Embryo Academy of Bhadrapur है। यहाँ ओहो आमा हुनुहुँदो रहेछ। And he is Akash Shivakoti, my dancer bro. म चाहिँ अब क्लास आइपुग्न आँटेको छु गाइज। सुपारी बारीहरू देखिरहेको छ, अब पुगेर हेर्ने त के कस्तो छ। मैले अघि गायत्री मन्दिर देखाउन छुटेछ। अनि यस कृष्ण मन्दिर परको चाहिँ गायत्री मन्दिर थियो, दर्शन। एन्ड फाइनली हेलो, अब चाहिँ क्लास आइपुगेको छ गाइज। एन्ड it is हाम्रो जिम रहेको छ। अनि जिमको हाम्रो चाहिँ डान्स सेन्टर चाहिँ ठ्याक्कै मुनि तल हो।
रहेको छ। अनि हाम्रो सुपारी बारी पछाडि देखिरहेको छ। ल है गाइज, हाम्रो सटर ओपन, सटर अन भयो। यसमा चाहिँ ढोगेर जानुपर्छ। हामीले अर्को सटर खोलेको छौँ। अनि क्लासमा आइपुगेको छ गाइज। यस्तै छ हाम्रो क्लास। अब यहाँको बत्ती चाहिँ जलेको छ, यो ठुलो बत्ती थियो यहाँ राखिदिइरहेछ। यो 20 वाटको बत्ती थियो, धेरै उज्यालो हुन्थ्यो, के भएर जलेछ। एन्ड here is, अब दियो बाल्ने काम एकैछिन गरौँ। ए आज धेरै पछि मैले भ्लग स्टार्ट गरेको हो क्या, एउटा छोटो छोटो भ्लग बना भनेर। अनि आउनुहोस् है। अब चाहिँ हामीले यहाँ दियो बालिसकेको छौँ। ओके आउनुभएको? ओके, अब गर्नुपर्छ क्लास। फेरि गाइदिनुहोस् त अघिको गीत चाहिँ सुरुको। वाउ।
सम्झना बारम्बार छ मेरो तिम्रो साथीलाई के को पिर, जिउनै मर्ने अभागी देखेर।
मैले यो चाहिँ भोइस अफ नेपालमा सुनेको थिएँ। अनि यो हाम्रो डान्स क्लासको सेनिटाइजर, गाइस, सेनिटाइजर युज गर्नु होला। हेलो गाइस, गुड मर्निङ। फेरि पनि अरे क्या, हामी चाहिँ पुरै टन्नै नाचिसक्यौँ है। अनि एकछिन ब्रेक टाइम दिएको छु, पसिना धेरै आएर। हेलो गाइस, अहिले चाहिँ म पानी लिन गइरहेको छु, खाने पानी। अनि तपाईँहरूलाई म आज एउटा कुरा भन्न गइरहेको छु। यदि सगरमाथा चोक, यो चाहिँ अब मेची क्याम्पसको छेउ सगरमाथा चोक भद्रपुरमा हुनुहुन्छ भने पानी किन्ने विचार गर्दै हुनुहुन्छ भने मिनरल वाटर किन्नु पर्दैन, एउटा पब्लिक धारा छ है। पब्लिक धारामा तपाईँहरूलाई आज भनिदिने गइरहेको छु। अनि यहाँ चाहिँ फ्रीमा पानी खान पाइन्छ होइन। सुमो डान्स स्टुडियो पछाडि हेर्न सक्नुहुनेछ माथि। म तपाईँलाई एकछिन हो तल पनि देखाउँछु, तल पनि छ, तल घरमा पनि सुमो डान्स स्टुडियो। अनि hello guys, and this is the Sagarmatha Chowk. अनि यहाँ पुलिस स्टेसन रहेको छ। अनि हाम्रो धारा चाहिँ यहाँ। अनि अङ्कलले पनि पानी थापिरहनु भएको रहेछ। मलाई चाइनिज भन्नुभयो त हो, चाइनिज जस्तो देखिन्छु म? होइन, ठिकै छ त। पहिलेदेखि यहीँ थिएँ त। लकडाउनले बन्द भएको थियो नि त धेरै अस्तितिर, अब लकडाउन थियो, बन्द थियो, अहिले एक दुई दिन भयो। ए हो, सधैँ मास्क लगाएर हिँड्थ्यो त होला। तपाईँहरू पनि आइबस्नुहुन्थ्यो त? ए यहीँ हो? होइन, यतै हो, यता मेची पढ्छु। यहाँ मेची बिबी अहिले पढ्दैछु, अहिले सक्नु लाग्यो ब्याचलर चाहिँ। डान्स सिकाउँछु यहाँ, डान्स स्टुडियो छ मेरो। अनि कति बजीदेखि हो तपाईँहरूको ड्युटी? बेलुका 6 बजीदेखि अहिले अब 10 बजीसम्म। बिहानै 10-15 जना हुन्थ्यो माथिल्लोहरू मेरै स्टुडेन्टहरू। ओइ खोइ गुड मर्निङ भनेको। दाइले पनि पानी थाप्दै हुन्छ। यो जिमको लागि हो दाइ पानी, जिमको लागि। यो चाहिँ सगरमाथाको पब्लिक धारा भनेर है। अनि सगरमाथाको छेउमा रहेको छ पब्लिक धारा। अनि सगरमाथा चोक आउनु भने चाहिँ पानी बोतल किनेर खानु पर्दैन, धारामा आएर खाँदा हुन्छ। अनि पानी चाहिँ तर यहाँ टाइम टाइममा आउँछ, बिहान 5 बजीदेखि त्यस्तै 9 बजीसम्म, अनि दिउँसो 12 बजीदेखि 1 घन्टा आउँछ होला, अनि बेलुका पनि 2-3 घन्टा आउँछ, त्यति हो। बेलुका चाहिँ 5 बजीपछि मात्रै आउँछ। हेलो गाइस, म चाहिँ पानी भरिदिरहेको छु है। तपाईँहरूलाई तिर्खा लागेको छ भने आउनु होला। पानी सफा गर्नुपर्छ बोतल गाइस, जहिले पनि बोतल सफा गर्नुपर्छ पानी भर्नु अघि। एकचोटि मात्रै होइन, दुईचोटि होइन, मैले चारचोटि सफा गरिसकेँ है। तपाईँहरू पनि यहाँ तर पानीको फोहोरा चाहिँ एकदम छ है, पानी खानु। अनि म चाहिँ पानी यसरी भरिदिन्छु हातले सेपले होइन, मेरो हातको पनि केही स्पर्श जाओस् न पानीमा होइन, अनि त यो पानी मिठो हुन्छ झन्। कखाडी केटो म। अनि this is the tape public धारा रहेको छ यहाँ। अनि गाइज कम्प्युटर सिक्न चाहनुहुन्छ भने मेगासफ्ट कम्प्युटर इन्स्टिट्युट यता रहेको छ। मेगासफ्ट कम्प्युटर इन्स्टिट्युट दोस्रो तला। कम्प्युटर सिक्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ गाइज। हाम्रो होटल क्लासिकहरू पनि खुल्ने अवस्थामा छ। सगरमाथामा भर्खर दोकानहरू खुलिरहेछ बिहान भएर। डेरी दोकान चाहिँ अलिकति अगाडि नै खोलियो, दाईहरूको भर्खर खोलिँदैछ। कपाल काट्ने ठाउँहरू खोलिँदैछ होइन। तिमीहरू आइसकेको? तिमीहरूको टाइम भएको थिएन त एकछिन। गुड मर्निङ खोइ।
Good morning sir.
ल ल ल। अनि तिमीहरू को को आएको
घरमा चाहिँ सुमन मामु अनि स्कुलमा चाहिँ सुमन सर। उसको मम्मी आउँदै हुन्छ।
हो?
के अरेको? तिम्रो मम्मी आउँदै।
अनि आज त छिटो आयो त हौ। आज डान्स पुरै भएको छैन जस्तो लागेको थियो हो। यहाँ माथि के लेखेको छ पढ त माथि।
Suman dance studio.
student पनि
Studio.
अनि
Sumo dance studio. ऊ त्यहाँ पनि रहेछ। Sumo dance studio.
हो। तिमीहरू राम्रो नाच्छ पनि होइन, राम्रो नाच्नुपर्छ ल। ओके, मेरो हातले पक्रिनु भएको छैन ल, पानी बोकेको एकछिन। अनि सी श्रेया, अनि चाहिँ प्रिन्सी।
ला
ओए ओए
डोरी कहाँबाट?
डोरी कहाँबाट आयो? लड्यो के पनि भएन नि। ल एकछिन आऊ बस पर।
पानी।
ल लड्यो छ नि कान्छी त।
के भयो पानी?
पानी लडायो सरी ल। म चाहिँ पानी लिएर पनि आइसकेको छु गाइस। अनि अहिले ब्रेक टाइम हो, अहिले सबैजना रेस्ट गरिरहनु भएको छ। हामीले तिनवटा गीतमा नाचिसकेको छौँ। एउटा टिकुली है, एउटा रातो रिबन, अनि एउटा तिजको गीत पनि रहेको छ। के गरेको भनिदेऊ न, के गरेको? घुमाएर देखाइदेऊ। 3 go। 1 2 3 4 5 6 7 8 9 10 1 2 3। अब class start. Go go go. Try try try. कसले धेरै गर्छ है। ल म छिर्छु है, मुनिदेखि छिर्ने हो म। सर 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 हो अहिले चाहिँ हाम्रो एक्सर्साइज क्लास चाहिँ सकेर ब्रेक टाइम हो एकछिन। अनि यहाँ कस्तो फिलिङ भइरहेछ भन, अहिले के गरेको यहाँ?
राम्रो यहाँ रुखमा बस्दै
हो, अनि के गर्नु निस्केको अरे अघि के भन्दै थियो?
हावा खानु।
हावा पनि खान्छ बोरिङ भयो। अनि हामी चाहिँ यहाँ बाहिर आएको छौँ। त्यो चाहिँ खतरा एक्सर्साइज भएको छ है, यो टिकाहरू नै नदेखिने भएको छ, झन्डै जस्तो छ। आऊ यहाँ पसिना आयो कान्छीलाई। तिम्रो नाम के हो भनिदेऊ त। यहाँ प्रिन्स पनि बोलाइहाल्यो, देखाउ। अनि के छ खबर, कस्तो लाग्यो भन?
ठिक छ, राम्रो।
बाहिर किन निस्केको अरे तिमीहरू?
हावा खान।
के गर्नु निस्केको अरे?
हावा खान।
यहाँ भनिदेऊ, के गर्न निस्केको अरे?
हावा खान।
यहाँ हेरेर भनिदेऊ। अब यहाँ त कमिला छ, कमिला छ, टोक्छ।
हावा खान।
ओइ। अनि अहिले चाहिँ मर्निङ भ्लग है, हल्का गर्मी भएको अवस्था, एकदम गर्मी चाहिँ भएको छ, पसिना हेर्नु। मेरो नानीहरू उता बाहिर छ। एक्सर्साइज क्लास चाहिँ खतरा भएको थियो। अनि यहाँ हाम्रो दिदीले चाहिँ पाइप तान्दै हुनुहुन्छ। अनि हेलो, अनि तिमीहरू के गरेको हजुर? कहाँ? यहाँ होइन, ऊ परकोमा हो र, लडिन्छ है कान्छी। अनि यो चाहिँ हाम्रो टिकटक बनाउने ठाउँ है। अब तपाईँहरूलाई माया गरिदिनु भयो भने अझै बनाउने छौँ। हाम्रो सुपारी बारी, मेरो डान्स क्लासको पछाडि चाहिँ यस्तो सुपारी बारी राम्रो छ।
अनि हिजो अस्ति हामीले भिडियोहरू बनाएको यही उमा हो, यही आँपको बोट अगाडि। अनि एकजना अङ्कल आउनुभएको रहेछ क्या। अब मलाई चाहिँ सायद म चाहिँ अर्कै सोचेर भिडियो बनाइदिएको थिएँ, तर त्यसै ओइ फेरि नचढ, लड्छ लड्छ, झर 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 झर, त्यसो गर्नु हुँदैन। हाम्रो टिकटक बनाउने ठाउँ चाहिँ यही हो है साथीहरू। अनि हामीले अस्ति पानी खानु मुलको अरे जोडेर रोप्नु फुलको भन्ने भिडियोहरू यहीँ गरेको होइन। कलहरूमा चाहिँ मानेको पाताहरू यहीँ बनाएको। अनि मैले बनाएको टिकटक डान्सको सटरहरू यही हो, यही सबै सटरै सटर छ। हेलो गाइज, मेरो टिकटक आइडी डान्सर सुमो छ, अनि युट्युब च्यानल पनि डान्सर सुमो, इन्स्टाग्राम पनि डान्सर सुमो। अनि हाम्रो स्टुडियोको नामै Sumo dance studio, trust you can dance, अनि एनीबडी can dance, आउनु सक्नुहुनेछ डान्स सिक्न। अनि यहाँ चाहिँ गाइज मेरो चाहिँ भन्दैन होइन, तर यो मेरो अगाडि राखेपछि यो मेरै हो गाइज। सुमो डान्स स्टुडियोको अगाडि भएपछि मेरै हो एकछिनको लागि चाहिँ, भरे अरूले कुदाएर लान्छन्। अनि यहाँ माथि चाहिँ रहेको छ हाम्रो राधानन्दमणि मार्केट बडी टेम्पल फिटनेस, हाम्रो जिम। अनि जिम जाने बाटो यहाँ छ, ठ्याक्कै जिमको मुनतिर चाहिँ हाम्रो स्टुडियो रहेको छ। अनि यहाँ नयाँ एउटा इलेक्ट्रोनिक पसल खुलिएको छ हाम्रो आयरा इलेक्ट्रोनिक्स। अनि उद्घाटन चाहिँ 2 दिन अगाडि मात्रै थियो। अनि हामीले पनि उद्घाटनमा आएर हल्का होइन यस्तो यस्तो भन्यौँ। अनि best of luck, keep going. अनि यतादेखि हाम्रो भ्यू चाहिँ यस्तो देखिन्छ। What is happening here? लडिन्छ लडिन्छ, अघि जस्तो लड्यो भने फेरि। लु भयो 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 भयो, उता होइन उता, यहाँ बस।
तपाईँ त्यतै बस्नु।
अनि क्लास सक्यो, गर्मी भयो। गाइज अहिले त आवाज पनि आउँदैछैन नि पुरै। अब मर्निङको दुइटै क्लास सकिसकेको छ। अनि एकदम एकदम होइन के को तागत छ नि हो भन्दै अब जोस देखाउनु नभएको होइन, अहिले अलिक गलिरहेछ। अनि मर्निङ क्लास सकियो, दुइटै क्लास सकियो। अनि अब आफै प्र्याक्टिस गर्ने एकैछिन। अनि खालि अनि अनि भन्ने बानी भएको छ मेरो, तपाईँहरूलाई हेरिरहेको छु, मैले हेरिरहेको छु। अनि अब चाहिँ गर्ने भनेको एकछिन अब सकियो, एकैछिनमा पानी खान्छु है, पानी पनि छ, पानी खाएर रेस्ट गरेर एक दुईवटा टिकटक भिडियो बनाउँछु। अनि त्यहाँबाट गएर के के गर्छु म हेर्दै जानु होला नि, देखिहाल्नु हुनेछ। आकाशबाट झर्छ असिना, तर मेरोबाट झर्छ पसिना, पसिनाले नै हो दिने राम्रो दक्षिणा, त्यही भएर पसिना आउनु राम्रो। And keep practicing in your field. And मेरो टिका बिहान लगाएर आएको थियो है, हल्का मात्रै देखिरहेको रहेछ। अनि यो पसिनाले हो गाइस, अब सुकेपछि फेरि सेतै देखिन्छ भन्ने आशा राख्दछु। मेरो फुल पनि छ, मैले फुल त यो त छुटाउनै होइन नि, अब मेरो यस्तो राम्रो छ अझ फुल मम्मीले लगाइदिनु भएको। अनि अझ के के हुन्छ हेर्दै जानु होला। कानमा फुल छ गाइस। अनि म चाहिँ भ्लग गरिरहेको छु, एकजना दिदी आउनुभएको छ होइन, जहिले जहिले मलाई जिस्काउनुहुन्छ बिहान बिहान, जिम आउनुहुन्छ नि त दिदी। हेलो दिदीहरूलाई गुड मर्निङ, जिममा आउनुभयो। राजकुमार दाईलाई पनि गुड मर्निङ। बिजी हुनुहुन्छ आज पनि? म आज चाहिँ आउँछु, हिजो आएको थिएँ तर बन्द पो भइसकेको थियो दाईकोमा त। बेलुका बाई बाई भन्नुहुन्छ, बाई बाई गर्नुहुन्छ कि गर्नुहुन्न है त? मलाई हेर्नै भएन हौ, कस्तो खालको दिदी हो। बाई त भनेर जान दिदी, कस्तो बाई नगरी जानुभएको। दिदीलाई जिस्काएको सधैँ बाई भन्नुहुन्छ नि त। अनि के भन्छ, यो भ्लग पछि हेर्नुभयो भने हाँस्नुहुन्छ ल, त्यो just I'm kidding you guys. अनि क्लास चाहिँ यही हो है। I have 4 meters, large size 4 by 6। यसको लेन्थ लम्बाइ चौडाइ 4 फिट र लम्बाइ 6 फिटको जम्मा 4वटा ऐना छ। अनि this is inside of my dance studio. You trust you can dance, anybody can dance है। मैले पहिलेको भिडियोतिर पनि भनेको छु होइन, सबै धेरै कुरा नभनी बस्नु होला, तपाईँहरू आएर मेरो त्यो भ्लगहरू पनि हेरिदिनु सक्नुहुनेछ। अनि here are some types of examples of dance, and this is a picture of Lord Buddha, and this sketch is done by my brother, singer, talented brother राजालिम विक्रम भाइले बनाइदिएको हो। And I already done this and अहिले अघि बिहान मैले बालेको दियो अझै नै बलिराखेको छ। अनि प्रणाम। अनि हजुरहरू पनि यसरी नै पूजा गर्नुहोला, मन शान्ति हुनेछ। अनि this is inside of my studio and I would like to show my outside of this studio. अनि आउटसाइडमा चाहिँ यस्तो रहेको छ है। हामी यहीँ टिकटक बनाउँछौँ। एन्ड this place are पनि यो ठाउँमा पनि सजिलो हुन्छ टिकटक बनाउनु। जस्ट अब मुनि सिमेन्ट छ, सजिलै स्किट हुन्छ, नाच्न सजिलो हुन्छ। बट here is यहाँ चाहिँ ग्रास छ है, अनि खाल्टो खाल्टो पनि छ, त्यही भएर अलिकति गाह्रो हुन्छ यो ठाउँतिर टिकटक बनाउनु चाहिँ। अनि यहाँ राम्रै सिन आउँछ। I love this place. अनि मैले पहिले थुप्रो युट्युबमा भिडियोहरू पनि बनाएको थिएँ है, सुपारीको रुख चढेको युट्युबमा भिडियोहरू चाहिँ हेर्नु होला खोजेर होइन। अनि तिमीलाई भाकौँला पानी खानु मूलको अरे भन्ने गीतको सङको भिडियो यहीँबाट बनाएको हो, यहाँ हेर्न सक्नुहुनेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बर पिपल भनेको रुखै यही हो होइन, तर बर पिपलको रुख छैन। हामीले धेरैवटा भिडियो सुट गरेको छौँ यसको अगाडि। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो टिकटक आइडी डान्सर सुमु छ, Instagram dancer Sumu, Facebook page Sumu dance studio है त। अनि this is my horse, horse means घोडा। अनि I love to ride cycles है। तपाईँहरूले पनि साइकल्स राइड गर्न मनपर्छ भने even you did not you know, if you did not know about the cycling, research गरेर हेर्नु होला, गुगलमा सर्च गरेर हेर्नु होला what is cycling and how beneficial to ride cycles. अनि अहिले त ट्रेन्ड पनि चलेको छ साइकल है, साइकल ब्लग। अनि तपाईँहरूले साइकल ब्लग स्पेसली मैले त्यति देखाउनु पर्दैन, तपाईँहरूले राजकुमार थापा मगर सर्च गरेर हेर्नुभयो भने नेपालकै हो मान्छे होइन, धेरै कुरा सिक्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। अरू अरू पनि प्रज्वल स्टन्ट छ, अनि हाम्रा मगर साथीहरू पनि छ एक दुईजना, उनीहरू राम्रो भ्लगरहरू हुनुहुन्छ होइन। अनि मुस्ताङतिर गएर क्या साइकल, मुस्ताङ पुगेर साइकल कुदाउने गर्नुहुन्छ उहाँहरू। तपाईँहरू पनि साइकल कुदाउनु होला। अनि मेरो पहिलेको भ्लगहरूतिर हेर्दै जानु होला, पछि म पनि स्टन्ट गर्दै सिकेर होइन अलिक गर्नेछु। तर मलाई स्टन्ट मनपर्छ है एकदम, तर साइकल बिग्रिन्छ क्या, अब सबै यस्तो डोलोरिङहरू बाङ्गिन्छ, के हुन्छ, स्पोकहरू भाँचिन्छ होइन। अनि स्टन्ट गर्न सजिलो छैन गाइज। अनि रेस्पेक्ट स्टन्ट्स होइन, कला र कलाकारलाई सम्मान गरौँ, कला र कलाकार राष्ट्रका गहना हुन्। अनि ट्यालेन्टलाई रेस्पेक्ट गर्नुपर्छ। अनि इभन अब चाहिँ क्लास सकिएको छ, अब चाहिँ म टिकटक बनाउन चाहन्छु भन्ने लागिरहेको छ। एक दुईवटा म टिकटक बनाउँछु अनि जान्छु है त। ल त guys, I am going to for TikTok. Hello guys, and next Sumu dance studio is here. You can see. म चाहिँ मास्क लगाएको छु, त्यही भएर आवाज अलिक अर्कै खालको आइरहेको छ। यहाँ एउटा छ भने एउटा चाहिँ पर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। I am zooming it, सायद देख्नुभयो होला अलिक, देखियो। एन्ड हात अलिक ब्यालेन्समा छैन। अनि हाम्रो अर्को चाहिँ यहाँ रहेको छ सुमो डान्स स्टुडियो। आहा गाइज, अहिले चाहिँ हाम्रो नानीहरू सामला यहाँ चाहिँ ड्रइङ क्लास भइरहेको छ अहिले। हामी दुईजनाले ड्रइङ गरिरहेछन्। हाम्रो इङ्ग्लिस बुक आइसकेको छ, हाम्रो म्याथ पनि आइसकेको छ। दुईजना पढिरहेछन्, गुड गर्लहरू। बस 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 पढ्ने। के सोचेको यसरी? अब न्यू ड्रेस लगाएर डान्सको टिकटक बनाउने अरे। तिमीहरूको पनि ड्रेस यस्तै छ, अब लाएर भिडियो बनाउनु पर्छ।
यो ड्रेस होइन, यो स्टिकर हो।
म श्रेया मात्रै भन्नु कि श्रेया बेबी भन्नु अरे? श्रेया भन्छु ल।
Hello everyone, my name is Shreya Limbu. I live in Bhaktapur. I am 8 years old. My school name is Sri Phulbari Academy. I read in class 3. I love my mom. I love dance, singing and play with my friends.
Good girl. को हो मान्छे? हाम्रो ट्युसन क्लास सकिसकेको छ। हेलो गाइज भनिदेऊ।
Hello guys.
तिमी पनि भनिदेऊ।
Hello guys.
तिमी पनि भनिदेऊ।
Hello guys.
हाम्रो क्लास सकियो, अब जाने हो। मलाई दुईजनाले नझुन्ड, अब म सक्दिनँ। म तिमीहरू जस्तो बलियो छुइनँ नि, ठुल्ठुलो भइसक्यो ल। ओके ओके, अब जोके। यता हेर, यता यता। अब गएको, मलाई खोइ माया गर्दै। ल ल ल, अब see you, Bye bye.
See you.
ल भयो। त्यस्तै सुन्दैछु कि हामी चाहिँ आफ्नो नाम भनिदेऊ त।
लकी।
तिम्रो?
श्रेया।
तिम्रो?
उतान।
मेरो के हो नाम?
सुमन मामा। सुमन मामा।
म सर हो।
टिचर हो।
ल अझ कहाँ जाने राम्री भएर?
आज
चियाको बोटैमा। खै खै कपाल यता हेर, कसले बनाइदिनु भएको यस्तो राम्रो? यस्तो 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 बनाऊ आफै, मलाई आउँदैन। ला मैले बिगारिदिन्छु। खै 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 खै, अलिक राम्रो बनाऊ, अलिक राम्रो राम्रो राम्रो। अब यसो यसो हल्लाउ। गुड। ल जाऊ।
खाने
हो, यो कसको ब्याग हो? पान्डावाला, पान्डावाला। यता हेर्देऊ। आम्मा, मलाई माया गरिदेऊ अनि जाऊ।
खाने हो यो जुस जस्तै।
Bye bye. Hi guys, welcome to this part of video हैन। अहिले चाहिँ हामी क्लासमा आइसकेको छौँ अनि अहिले चाहिँ बजेको छ 10 समथिङ। अनि तपाईहरुकै डिमान्डमा है हैन, सबैजनाले को हो को हो नाच्ने मान्छे भनेर सोध्दै हुनुहुन्छ। कसैसँग जिज्ञासा छ भने यहाँ हेर्न सक्नुहुनेछ। अब सधैँ त नाचेको मात्रै हेर्नुहुन्छ हैन, आज चाहिँ रियल फेस पनि हेर्नुहुन्छ होला। अनि उसको बारेमा थोरै म भनिदिन्छु हैन, अब कसैलाई जिज्ञासा होला नि त, लागेको छ होला। And she is my one of the best dance student, her name is Gauri. अनि ज्ञानी पनि छ, सरलाई धेरै भनेको मान्छे हैन, अनि ट्यालेन्ट पनि छ पढाइमा पनि। ओहो, पढाइको भन्दाखेरि कलेज पढ्ने भइसकेँ अब +2 हो। कस्तो भइरहेछ भनिदेऊ न। +2 पढ्न थालेको छैन, पुरै एक्साइटेड छ केटी। अनि यहाँसम्म राम्रो पढेर आएको छ, अझै आशा छ राम्रै पढ्दै जानेछ र राम्रै नाच्दै जानेछ। She is the star of Bhadrapur, पछि भद्रपुरको नाम राख्न पनि सक्छ है, एकदम ट्यालेन्ट छ होइन। उसको रियाक्सन हेर्नु। अनि सबैजनाले मलाई पनि माया गरिदिनु होला, चिनिराख्नु होला, उसको आँखाबाटै चिन्नुपछि है। यस्तै छ। अब सधैँ कोरोनाले गर्दाखेरि चाहिँ अब लकडाउन धेरै भयो अनि धेरैको लामो समयको अन्तरालपछि हामी भेट भएर यसरी टिकटक बनाइराखेको छौँ। आशा छ तपाईँहरूले माया गरिदिनु हुनेछ होइन, मन पराउनु हुनेछ। हामी धेरै मिहिनेत गरेको छौँ, घाम पानीमा सबैमा नाचेको छौँ होइन। म चाहिँ इभन हिजो बिरामी पनि थिएँ अनि इभन नाच्नु चाहिँ छोडिएन होइन, बिरामी हुँदा पनि। That is एउटा डेडिकेसन हो, तर बिरामी भएपछि नाच्नु हुँदैन है गाइज। के भने मलाई चाहिँ लाग्छ अब नाच्दा नाच्दै सहिद भयो है भन्ने कुरा सुन्दाखेरि मान्छेलाई डान्सरहरूलाई चाहिँ इन्सपिरेसन होस् भन्ने हुन्छ, तर बिरामी पऱ्यो भने धेरै गाह्रो हुँदो रहेछ गाइज। हिजो चाहिँ म साँच्चीकै बिरामी भएको अनि उसले मलाई रेस्पेक्ट चाहिँ धेरै गर्छ होइन, केयर पनि गर्दो रहेछ क्या। हिजो चाहिँ सर आज ननाचौँ तपाईँ बिरामी हुनुहुन्छ यताउता भन्दै थियो, अनि म चाहिँ नाच्ने हो भनेको त साँच्चीकै भएर त क्या बिरामी भइदिएको क्या। अनि मैले हिजो 4 बजीको क्लास चाहिँ गरिनँ। अनि होप हिजो हामीले टिकटक बनाउन सकेनौँ, तर आज चाहिँ बनाउनै छौँ। थोरै चाहिँ हिजो बनाउने कोसिस गऱ्यौँ तर सकिएन। अनि आज चाहिँ सबै कुरा तयारी भएको छ अनि प्रिपेयर भएर आएको होला ऊ पनि होइन अलिअलि। अनि हाम्रो सामानहरू ब्यागहरू चाहिँ पछाडि छ गाइज, हाम्रो स्ट्यान्ड हेर्न सक्नुहुनेछ। अनि यो स्ट्यान्ड चाहिँ फेरि मैले यो झोलामा राख्दाखेरि चाहिँ यसरी बोकेर हिँड्छु क्या। अब यो माथि निकालेर हिँड्यो भने गन बोक्यो भनेर केटाले होइन, म कुन दिन पक्राउ पर्छु होला। अनि not it is a gun है, it is a tripod, क्यामेराको स्ट्यान्ड हो। अनि सधैँ हामीले एउटै टी सर्टमा बनाउँथ्यौँ होइन, आज नि बनाउने चाहिँ भनेको, तर मैले चाहिँ बिहानै नाचेर टी सर्ट चाहिँ अब पसिनाले सुकाइरहेको छु, तल गाइज हेर्नु बक्समाथि सुकिरहेको छ। अनि यस्तै थियो। अनि हामीले प्रयास गरिरहेछौँ पहिलेको हाम्रो पुरानो गीत सङ्गीतहरूलाई अमर बनाऊँ भन्ने होइन, ओल्ड is gold भन्ने होइन, त्यो पनि हो। अनि एउटा हाम्रो सजिलो शैलीमा, अनि तपाईँहरूले पनि हाम्रो भिडियोहरूलाई हेरेर मनोरञ्जन गर्नको साथै तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यस्तै भिडियोहरू बनाउन सक्नुहुनेछ। अनि गाइज, अनि मेरो चाहिँ हात दुख्यो क्या, यस्तो पक्रिँदा पक्रिँदा अब मोबाइलले हात दुख्यो। अब त्यो के गर्नु, त्यस्तै बलियो मान्छे गरियो, अब मोबाइलले गरिन्छ। अनि त्यो सोचेर बोल्नुपर्छ, घोचेर बोल्नु हुँदैन। त्यही भएर गाइज, जिब्रो भनेको यस्तो हतियार हो, यस्तो चक्कु हो, त्यसले धारिलो हुन्छ क्या, जसले चाहिँ रगतै ननिकाली गहिरो चोट पुऱ्याउन सक्छ मान्छेलाई। त्यसैले बी केयरफुल। त्यही भएर यहाँ यो शब्द चाहिँ यहाँ गौतम बुद्धले भन्नुभएको। म चाहिँ गौतम बुद्धको ठुलो फ्यान हो। यो मेरो टी सर्टमा पनि गौतम बुद्ध छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। माथि पनि गौतम बुद्ध छ, मैले अगाडि भिडियोमा पनि देखेको थिएँ होइन। अनि Lord Buddha was born in Nepal. अनि यसलाई पनि हामीले अलिकति देखाउनुपर्छ, के थाहा भोलिको दिनको कला संस्कृति, हाम्रो पहिचान। ठिकै बोल्ने थियो। अब तपाईँहरूलाई जान्नु मन लागेको मान्छे उहाँ हुनुहुन्छ होइन। She is looking great, her eyes, her talent, her smile, everything is good and she is very honest and disciplined student. She is very clever also. कुरा बुझ्छ, धेरै कुरा बुझ्छ। अनि हाम्रो डान्सर साथीहरूले, भाइ बहिनीहरूले पनि हेर्दैछौ भने है, सबैजनालाई उसलाई मात्रै राखेर भिडियो बनाएको भनेर फेरि त्यो सुर्ताउनु टेन्सन नगर्नु। अनि सबैलाई सम्झेको छौँ होइन। अनि रचना र सायद मलाई यहाँको आन्टीले भन्दै हुनुहुन्थ्यो, रचना र मेबी एलिसा आएको थियो होला हिजो। हिजो म बिदामा थिएँ, मलाई भेटेनौ है। Thanks for coming. अनि अब भयो भने साउनदेखि छिट्टै हामी क्लास लगाउनेछौँ है, I will inform. अनि त्यस्तै हो, अब परिस्थिति र सिचुएसनले धेरैजना चाहिँ लगाइँदैन होइन, अब थोरै थोरै भएर राम्रो गरौँ। अनि म तिमीहरूलाई डान्स सिकाएर युट्युबमा तिमीहरूको भिडियो पनि अपलोड गरिदिन्छु, कभर भिडियोहरू बनाएर। अनि that's gonna be good, hope आशा छ। अनि अरू हाम्रो कृष्ण भाइ, हाम्रो लाउरे कान्छा, हाम्रो प्रतिज्ञा, विविता, सरितालाई छुटाउनु हुँदैन होइन। अनि सरिता सायद जलथल छ भन्ने सुनेको छ। जलथल भनेको कहाँ हो, एकदम टाढो होला जस्तो लागिरहेको छ मलाई चाहिँ। सायद आउनु सक्छ होला तिमी आउनु चाहिँ। मैले नाम चाहिँ सबैको लिन सकिनँ, एकदम धेरै हुनुहुन्छ मेरो स्टुडेन्टहरू। खातामा हेऱ्यो भने यति लामो छ नाम, म देखाउँछु पनि, एकछिन पर्खिनु, देखाउनुपर्छ यो। I have to register है। अब तपाईँहरूको नामहरू मैले सबैलाई उच्चारण गर्न सक्दिनँ, तर सबैलाई अब के भन्नु त, सबैजनालाई सम्झेको छु। यहाँ को कसको नाम छ पक्कै पनि कसैलाई छुटाएको छैन होइन। त्यो भयो। अब अर्को पनि छ, अर्को पेज पनि, ए त्यहाँ पनि छ, यी अर्को पेजमा पनि छ। यो सबैजनालाई सम्झेको छौँ। अनि आशा छ घरमा स्टे सेफ स्टे होम होइन अहिलेको लागि। अब कस्तो छ भने, तर मलाई कस्तो लाग्छ क्या, अब कोरोना अब त्यस्तै हो होइन, अलिकति डरमर्दो छ, यस्तै छ। अब मैले अब भर्खर तपाईँले हेर्नुभयो होला कोपा अमेरिका अनि हाम्रो युरोप कप, इटालीमा त्यत्रो धेरै कोरोना लागेको। अब फुटबल खेलेर कोरोना लाग्ने देशले फुटबलै जितिदियो होइन। अब हाम्रो नेपाल भनेको अब अलिकति त्यही भएर अलिकति यही भ्याक्सिनहरूको कमी भएर हो कि जस्तो म यसो सोच्दैछु। फेरि न्युज हेऱ्यो, अलिक न्युजहरू त्यसै डेन्जर छ, फेरि जताततै लगाइरहेको छ क्या। अनि अब जताततै क्लासहरू खोलिराखेको छ। अब थोरै अब के भन्नु, इमोसनल इन्टेलिजेन्स हुने बेला भयो है। अनि सोसियल डिस्टेन्स र मास्क सेनिटाइजरहरूको युज गरेर अलिकति थोरै थोरैजना गर्दै गर्नुपर्छ। घरमै बसेर पनि प्रगति हुँदैन, सबैलाई गाह्रो छ। आशा छ सबैजनालाई अब छिटै भेट्न पाइन्छ अनि कोरोनालाई जितेर सबैजना अगाडि बढ्नुपर्छ। सबैजनालाई सुस्वास्थ्य लाभको कामना। And she is also following me. अनि and she is saying हाँस्नुपर्छ अनि नाच्नुपर्छ, कम्मर पनि भाँच्नुपर्छ होइन। के कति छ यादहरू साँच्नुपर्छ, यस्तै हो। अब कुराकानी गर्दै गरौँ होइन। अनि तपाईँहरूलाई धेरै बोलेर पनि बोरिङ लाग्न सक्छ। अनि आज चाहिँ अब डान्स गरेर देखाउनेछौँ भन्दा पनि स्पेसली मैले अब यो भ्लगमा चाहिँ सायद मैले डान्स गरेको भिडियोहरू हाल्दिनँ होला, किनभने यहाँ कपिराइट इस्यु लाग्छ। मैले मिहिनेत गरेको छु, यत्रो गरेको छु, कपिराइट इस्यु चाहिँ नलागोस् होइन। अनि भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा आउनुहोस्, म युट्युबमा छुट्टै हालिदिन्छु। टिकटकमा, इन्स्टामा, फेसबुकमा बिस्तारै आउनेछ। फेसबुक हाम्रो टिकटक आइडी छ डान्सर सुमु, नभए सुमु डान्स स्टुडियो सर्च गर्नुभयो भने आउनु भेट्न सक्नुहुनेछ। अनि हाम्रो युट्युब च्यानल दुइटै, डान्सर सुमु सर्च गर्दा पनि आउँछ, सुमु डान्स स्टुडियो सर्च गर्दा पनि आउँछ है।
अब अरू भनेको अब त्यही सेम नेम जुन साइटमा सर्च गरेर हेर्नुहोस्, गुगलमा साइट सर्च गरेर हेर्नुभयो भने भेट्नुहुन्छ। मैले अस्ति नै ट्राई गरिसकेँ, गुगलमा पनि मेरो नाम आउनु थालिसकेको छ, खुसी लागेको। अनि त्यही हो। अब फोटोहरू चाहिँ अब फोटोग्राफी सिक्दैछु नि त भर्खर, अहिले भर्खर भर्खर। अब भोलि पर्सि फोटोहरू बबाल हाल्ने हो। मान्छे त त्यस्तो नराम्रो त होइन, त्यस्तो हेन्डसम पनि होइन, मोडलिङतिर जाने चाहिँ मन छैन कि। त्यो फोटोहरू म कम हाल्छु, अब चाहिँ एकदम धेरै हाल्ने। अब सिकेर मैले अघि DSLR camera चाहिन्छ, अनि त्यसको लागि चाहिँ विचार गर्नुपर्छ। अनि I'm also learning है, किप लर्निङ, सबैजना लर्नर हो। अनि सबैले सिकौँ, अघि बढौँ, समृद्ध नेपाल बनाऊँ, राम्रो बनाऊँ। म त नेपालभन्दा के भन्छ, अब म चाहिँ पुरै डान्स क्लासमा पुरै नेपालको पुरै राष्ट्रिय गुणगान गाउने गीतहरू बजाउँछु क्या, अनि पुरै पुरै मोटिभेट हुने खालको। अनि फेरि न्युज हेर्नुपर्छ, ए हिजो नेता चेन्ज अरे, अहिले हिजो म भर्खर बिहान बिहान हेरेको प्रधानमन्त्री चेन्ज अरे आजदेखि, अब सकिगयो नि 2 दिनभित्र प्रधानमन्त्री चेन्ज। अनि विरोध आइरहेको छ, कोरोना त अरे, अब कोरोना भनेको घरमा बस्ने डराउने मान्छेलाई मात्रै लाग्ने रहेछ, नेताहरूलाई लाग्दैन, आन्दोलन गर्नेहरूलाई लाग्दैन। अनि त म पुरै सोसियल मिडियामा अहिले के भन्नु, अब त्यो सोसियल मिडियाको चाहिँ एकदम राम्रो बिजनेस भइरहेछ क्या। अब के छाप्नु के लेखौँ भन्दाखेरि सब भइरहेछ अब सोसियल मिडियामा, त्यही टपिक त्यही टपिक त्यही टपिक। अनि अब चाहिँ मलाई पुगिसक्यो क्या, भन्दा पनि पुगेको छैन गाइज, सबै जाग्नुपर्छ, अब देश बनाउनुपर्छ गाइज, उठाउँ उठाउँ, अलिक बढी गाइज, उठाउँ उठाउँ, देश देश गाउँ गाउँबाट उठ, बस्ती बस्तीदेखि उठ, यो देशको मुहार फेर्नलाई उठ। मास्क चाहिँ लाउनु पऱ्यो गाइज, मेरो मास्क पनि अघि पसिनाले भिजेर भिजेर सुकाइरहेको छैन, त्यो गाह्रो छ।
त्यो डाँडा पारी यो डाँडा वारी साउने झरी।
त्यो डाँडा पारी यो
ला ला खोला सरी मन परी मन भरी माया।
16 पुगी 17मा लागेछौ, 16 पुगी 17मा लागेछौ, चञ्चले भो मन।
तिम्रै हो माया, तिम्रै हो नजर, भित्र मायाको सहर।
हेर गाइज, हेलो। अनि आज चाहिँ यहाँ हाम्रो डान्स क्लासमा दुईजना पाहुनाहरू आउनुभएको छ। अनि पहिले त यस्तो लजाउँदैन थियो, अहिले त अलिक लजाउने भयो कि क्या, लकडाउन इफेक्ट मेबी। सन्जना बुनीले चाहिँ नाक पनि छिरेछ, राम्रो राम्रो देखिरहेछ। अनि ल ठिक छ, हाम्रो सृष्टिले नयाँ नयाँ कुराहरू सृष्टि गरिरहेछ भन्ने आशा राख्दछु। अनि किप गोइङ। अनि केही भन्नु छ भने भनिदेऊ। अनि they are also good dancer है, उनीहरूलाई पनि हेरिदिनु होला, उनीहरूको डान्स किप उनीहरूको राम्रो छ। अनि आफ्नो आइडीहरू छ भने भनिदेऊ, कसैले हेऱ्यो भने आइडी छ, म मेन्सन गरिदिन्छु मेरो डिस्क्रिप्सनमा, हेर्नु होला उनीहरूको आइडी पनि। उनीहरूले भन्नु लजाए, अझ यस्तै छन् केटाकेटीहरू, अब भर्खर भर्खर हो, बिस्तारै बोल्ने हुन्छन् होइन। ल त गाइज, यो चाहिँ अब मैले भ्लग एडिटिङ गर्दाको समय हो, यिनीहरू ठक्क आइपुगिरहेको छ, अझ कहाँबाट सम्झेर आएछन्। That's why I would like to include them too, because I love all of my students. ल अब हेलो गाइज, एन्ड अहिले चाहिँ हाम्रो दिउँसोको क्लास पनि सक्यो भन्दा नि हाम्रो भिडियो बनाउने, टिकटक बनाउने क्लास पनि सक्यो। अहिले गौरी बुनु पनि घर गइसक्नु भएको छ र म पनि अब 4 बजीको क्लास गर्नको लागि जान लागेको छु। अनि अब 4 बजीको क्लास छ, तपाईँहरूलाई म देखाउने छु 4 बजीको क्लास कसरी हुनेछ भनेर होइन। त्यो चाहिँ अब लकडाउन भएदेखि अर्थात् लकडाउनको बिचदेखि मैले चाहिँ अब घर, अब लकडाउनले सबै घरमै भएको कारणले अब त्यहीँ छिमेकी अनि मेरो पुरै पहिले पनि मसँग डान्स सिक्नुहुन्थ्यो। अनि उहाँहरूलाई फेरि अब घरमै एउटै घरको मान्छेहरूलाई 4-5 जना टक्क डान्स सिकाउने कार्यक्रम चाहिँ गरिरहेको छु होइन। निकै भइसक्यो, महिना महिना कटिसक्यो। अनि म आज उनीहरूको क्लास पनि देखाउने छु र के कति प्रगति भयो भन्ने कुराहरू पनि सबै देखाउने छु। अनि थोरै इन्ट्रोडक्सन भयो भने गराउने छु है। अब चाहिँ क्लासबाट आएको हो, एकदम भोक लागेको छ, थकान लागेको छ। अब म 10 बजीदेखि, हामी 10 बजीदेखि नाचेको होला, सायद अहिले 4 बज्नै लागिसक्यो। अब 4 बज्न लागिसकेपछि अब त्यही हो, एकदम टायर्ड होइन, पसिना आयो अनि मेहनत गरिरहेको छौँ। अनि हाम्रो भिडियो बनाएको छौँ हामीले गीत चाहिँ घमाइलो रमाइलो, नेपाली गीत हो, घमाइलो रमाइलो भन्ने, घमाइलो रमाइलो नभए घन्क्यो मादल पल्टनको टोलीमा भन्ने गीत पनि छ नि, त्यसकै हामीले लामो भिडियो बनाएको छौँ। अब पार्ट 1 चाहिँ आज आउँछ, पार्ट 2 अलिक पछि बनाउनेछु। टिकटकमा गएर हेर्न सक्नुहुनेछ, नभए युट्युबमा पनि म अपलोड गर्नेछु त्यो भिडियोलाई, युट्युबमा पनि हेरिदिनु होला। एउटा राम्रो गीत बनाएको छौँ, सिम्पल डान्स छ, तपाईँहरूले पनि डुएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद। अब म चाहिँ जा लागेँ त, एकदम ढिलो भइसकेको अवस्था छ। See you. Hello guys, यो चाहिँ सगरमाथा चोक हो and this is a private. बिहानको पनि मैले देखाएको थिएँ। अनि यता पसलहरू पनि रहेको छ, अनि यहाँ पुस्तक पसल र मेन चाहिँ यहाँ क्लासिक मैले देखाउन खोजेको। मेची क्याम्पसको हाम्रो साथीहरू सबैजना क्लासिकै फेभरेट, खाजा खानेदेखि लिएर पार्टी गर्ने सबै यहीँ हुन्छ। अनि गाइज यहाँ चाहिँ पानी पर्न स्टार्ट भइसक्यो जस्तो छ। यो चाहिँ कृष्ण मन्दिर हो, मैले बिहान पनि देखाएको थिएँ। अनि क्लासिकको पनि फोटो देखाइयो है। अब चाहिँ लाग्यो पानी पर्दै छ, बाटो हेर्न सक्नुहुनेछ, बाटो पुरै रङ्गिन छ, टाटे पाङ्रे टाइगर जस्तो। ल अब चाहिँ क्लास पुगेर देखाउँछु गाइस सबैजनालाई के कस्तो हुन्छ। लाग्यो है त अब चाहिँ। अनि यो चाहिँ बिहान देखाउन छुटेको हाम्रो गायत्री मन्दिर, अनि हाम्रो बाटोमा रहेको छ। सबैजनाले मनमा नै गायत्री मन्दिरको दर्शन गर्नुहोला। And everything is going good. पानी चाहिँ ठुलै आउला जस्तो भइसक्यो। अनि यो चाहिँ मेरो स्टुडेन्टको घर हो, हर नेम is उपासना। अनि पानी यहाँ यस्तो पानी हुन्छ गाइज, म यो पानीको भिडियो देखाउँछु। यो अहिले यतिको छ नि, हेरिराख्नु सबैजनाले गाइज। यो अहिले यतिको चाहिँ पानी पऱ्यो भने कति पानी भरिन्छ भनेर म तपाईँलाई एकछिनमा भिडियो देखाउँछु ल। हेलो गाइज, अनि यो चाहिँ भद्रपुर झापा हो। म चाहिँ बाटोमा छु है। अनि भ्यू चाहिँ यस्तो रहेको छ। And it is my force and I am going very freely, nobody is here, I am single. अनि हाम्रो पढ्ने एकजना धेरै पढ्ने गुणको घर यहाँ हो, ऊ जहिले पढिरहेको हुन्छ गाइज। अनि सी is from विद्युत बोर्डिङ है। पानी चाहिँ एकदम ठुलो आयो गाइज, अब भाग्ने हो। आम कत्रो पानी आयो, अब लोफा भयो। राम, then this is a big big rain guys, आकाशै कालो भयो, अब कहाँ बस्ने हो। छु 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 राम, hide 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 hide. म कसको घरमा गएँ, गएर लुक्नु पऱ्यो एकछिन, मलाई कुकुरहरूले खेद्छ होला हौ। आछु। And this is Kirat Colony guys. पानी is very ठुलो कमिङमा देखाइदिन्छु। आकाशबाट झरेको पानी हो गाइज, पानी एकदम परिरहेछ, देख्न सक्नुहुनेछ, एकदमै ठुलो। अनि यसरी मलाई चाहिँ बाटोमै रोकिदिएको छ। अनि म चाहिँ खोइ कसको घरमा आएको छु मलाई चाहिँ थाहा चाहिँ छैन। एकछिन चाहिँ बस्छु है, अनि पानी सुकेर जाने। गाइज ल यस्तै यस्तै रमाइलो भ्लग हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिहाल्नु है। सब्सक्राइब गर्नुभएको छैन भने, अनि सब्सक्राइब गर्नुभएको छ हेर्दै हुनुहुन्छ भने चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अगाडि बढिरहेको छु है, यस्तै भ्लगहरू बनाउन अब प्रेरित गर्नु होला। भोलिको दिनमा अझै राम्रो राम्रो भ्लग बनाउन सकौँ होइन। यो त मेरो डेली लाइफको हो, पछि केही प्रगति गरिहाल्छु कि होइन। अनि आशा गर्नुपर्छ जिन्दगीमा, जिन्दगीमा हौसला राख्नुपर्छ। आज भोलि जहिले पनि फुल फल्न फुल्न सक्छ होइन त गाइस। पानी अलिअलि कम भयो। म झन्डै यहाँ 15 मिनट जति बसेँ। आज क्लास अलिकति लेट हुने भयो, सरी है त। होप सी you सुन। हस्त पर्खिराख्नु भएको छ, म छिटै आउनेछु, अब क्लास गर्नुपर्छ आएर। I'm coming. ल खै गाइस, यो चाहिँ मेरो बजाउने सामानहरू। अब यस्तै राम्री मम्मी कसको होला?
सुमनको मम्मी।
एकदम नि हो। अनि म चाहिँ डान्स सिकाउनु गएको, डान्स सिकाउने अब धेरै टाढा छैन, यहीँ नजिकै हो। अनि आज भ्लग बनाउँदै जाँदैछु। मैले डान्स सिकाउने घर चाहिँ यही हो। निको भयो आन्टी दर्शन? आज पानीले कुटेर लेट भयो अलिक। अनि म हिजो बिराम भएको कारणले आन्टीले मेरो सोधपुछ गर्दै हुन्छ कोरोना लागेको हो कि भनेर, तर होइन, म निको भइसकेको छु। अनि I will be विद्यार्थीहरू कता हुनुहुन्छ? यतै हुनुहुन्छ होला। अनि हाम्रो डान्स गर्ने रुम चाहिँ यहाँ छ। अलिकति लेट भयो, सरी, पानीले गर्दाखेरि। अनि यहाँ चाहिँ पुरै अन्धकार छ, म खोलेर देखाइदिन्छु। हाम्रो बत्ती खोलियो, पङ्खा खोलियो। हाम्रो पहिले साउन्ड सिस्टम चाहिँ यो थियो है, बजाउने ठुलो एकदम राम्रो बज्थ्यो। बिचमा यस्तै गडबडी भएर अहिले चाहिँ हाम्रो अडियो अलिक सानो भएको छ। अनि हजुर आउँदै हुनुहुन्छ होला। अनि हाम्रो क्लास चाहिँ यहाँ हो। अनि I am seeking something inside here, तर मैले यहाँ केही देखिनँ होइन। यहाँ एक्सर्साइज गर्नु एकछिनपछि सब ठिक छ। अब चार्ज छैन धेरै, चार्ज गर्दै बजाउनु पर्ने छ। अनि अब यो क्लासमा के के हुन्छ हेर्नुहोस् है त। यो हाम्रो क्लास यत्रो सानो भयो भने भव्य कार्यक्रम हुन्छ, धेरै ठुल्ठुलो कार्यक्रम हुन्छ। And this is my next class है, क्लास ठुलै छ। हामी सुती सुती उठी उठी सब गरेर नाचिदिन्छौँ यहीँ। गाइस के भन्नु यहाँ खुसी। And we have Happy Bhattarai, we have Happy यहाँ हेर्नु, and she is our talented dancer and our brother.
I'm here. I am big body. Look at here. You see, hit me what I not see.
Oh, and he is a very strongest boy, and I would like म यसलाई कपी एडिट गरिहाल्छु।
मुभी छ नि त।
And this after 4 PM class. म चाहिँ पसिना देख्नु यहाँ हेर्नु भन्दैछु, पसिना। आकाश भाइ,
Hey, it's me, Umesh.
It's me Umesh. अनि
एकदमसँगले पसिना धेरै निस्किएको छ हाम्रो गुरुले चाहिँ एकदमसँगले चाहिँ पसिना निस्किने गरेर चाहिँ हामीलाई एक्सर्साइज गराउनु भएको छ है।
गोरी चाहिँ पहिलेको मान्छे चाहिँ काले
यस्तै छ होइन।
लागि चाहिँ सब आयो है। अनि हेलो एभ्रिवान, अनि सिज Happy Bhattarai.
Happy birthday.
अनि उसको पनि पसिना आइरहेको छ, हेर्नुहोस्, आकाशबाट झर्छ असिना,
खुसीको आउँछ पसिना।
खुसीको एकदम आएछ पसिना होइन। यही पसिनाले पछि तिमीलाई दिनेछ नाम र दक्षिणा है। अब नाम जस्तै छ है, जहिले ह्याप्पी हुन्छौ। अनि टिकटक आइडी पनि छ ह्याप्पी भट्टराई, सबैजनाले फलो गरिदिनु होला। अनि she is good dancer. अब फ्युचरमा आउने, फ्युचरमा ब्राइट गर्नु पऱ्यो नि होइन।
हो होइन?
And she is very strong too. कस्तो मेरोदेखि बाल्दा मात्रै पसिना निस्किन्छ, पसिना नदेखेको अवस्था। उजिली दिदीको पसिना आएछ कि छैन भनिदियो।
छ छ छ, आएको छ।
हाम्रो दाइको हेर,
ए
पसिना त यो हो नि त। अनि
टक्कै निस्केको छ है।
यो एक्सर्साइज अभ्यास गरौँ, स्वस्थ रहौँ है। पसिना जसको धेरै निस्किन्छ ऊ हेल्दी हुन्छ धेरै। अनि उहाँ हाम्रो चाहिँ एकदम एनर्जेटिक पावरफुल हुनुहुन्छ। यत्रो पसिना आएर पनि अझै इभिनिङ वक जानुहुन्छ, अब मर्निङ वकको लागि पनि तयारी गर्दै हुनुहुन्छ। अनि she is very लाउरेको ज्यान छ।
running हो, रनिङ भन्छ, रनिङ भन्नु न।
तपाईँ उहाँलाई कसैले देखिहाल्नु भने लाउरे नै सेम, अनि कपाल कटाइदेखि लिएर है ज्यान हट्टा कट्टा सब लाउरे छ, सेम टु सेम।
सेवा हो हल्का।
कसै यस्तै अब लाउरे जस्तै ज्यानको खोजीमा हुनुहुन्छ भने चाहिँ गाइस
I'm here है, भ्याकेन्सी अनाउन्समेन्ट भइसकेको छ।
हिरोको entry. And this is called Siddhasana.
सिद्धासन।
योगाको भाषामा सिरासन हो भने हामीले नर्मली इङ्ग्लिस रूपमा भन्यो भने हेड स्ट्यान्ड भन्छ, नेपाली भाषामा भन्यो भने टाउको टेपेर उभिनु। अनि यो चाहिँ खुसी हो। अनि सबैजनाले हेर्दै हुनुहुन्छ यहाँ। उहाँ अब गिलिज हामीले पनिसमेन्ट गऱ्यौँ भनेर पुरै लट्ठी लिएर हामीलाई हान्नुहुन्छ नि फेरि अहिले।
हजुर, एक्सर्साइज हो।
अनि is going well very soon हो। अनि जिउँदो मान्छे हल्लिहाल्नुहुन्छ नि। आमामा, 2 मिनट ल, अब पुग्न लागेको जस्तो छ है। लटपट लटपट। ए क्या, त्यहाँ चाहिँ कम्पिटिसन भइराखेको छ। यहाँ अहिले हालसालै 1.5 मिनट भइसकेको छ, दुईजना बस्नुभएको। अनि अब यो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमाको लागि प्र्याक्टिस हो। अब हेरौँ के हुने हो। अनि यहाँ चाहिँ पुरै कम्पिटिसन भइरहेको छ। उहाँहरू चाहिँ हुनुहुन्छ खुसी भर्सेस हाम्रो सुस्मिता। अब पुरै ध्यानमग्नमा यस्तरी कम्पिटिसन गयो कि आम्मा, यो त हेर्ने मान्छेलाई पनि पुरै खुल्दुल भइसक्यो कि अब कसले के गर्ला हो भन्ने कुरा। अब प्रेडिक्सन गरेर अब विनरहरूको लागि पनि यसो विशेष राख्नुपर्छ होला होइन। ल hi hi, what a sleep, meditation. हो। के हो भने नि, हामी अलिक ठुलो ठुलो भइसकेपछि दिमाग अरू अरूतिर जान्छ क्या। उसले मैले के के भने उसले धेरै फोकस गर क्या, केटाकेटी छ नि त, कन्सन्ट्रेसन धेरै गयो भने हो मान्छे सुत्छ।
म पनि यस्तो खुट्टा यस्तो भिजाएको सुत्नै नसक्ने रहेछ क्या त्यो उता चाहिँ भएर सुत्ने त यस्तो भएर निदोमा हातेको थियो नि यसरी।
कम्पिटिसन अहिले त बढी। यहाँ रहेको छ। यसरी हामी चाहिँ यहाँ गरिराखेको छौँ है। अनि म चाहिँ यहाँ टुरीलाई देखाउन आँटिरहेको छु। हाम्रो एकदम ठुलो दर्शक हुनुहुन्छ। अनि भेरी भेरी ऊ पनि ह्याप्पी ह्याप्पी नै छ आज। अनि उहाँ चाहिँ दिदी हुनुहुन्छ हाम्रो ह्यान्डसम। अब नाचौँ। हजुर, हक गाइस, गुड आफ्टरनुन सबैजनालाई। अनि यहाँ चाहिँ मेरो छेउमा चाहिँ ह्याप्पी हुनुहुन्छ। अनि सबै अनि ऊ चाहिँ मेरो भ्लग धेरै हेर्छ, एकदम ज्ञानी छ, डान्स पनि राम्रो गर्छ। यता हेर न। अनि उसले चाहिँ मेरो भ्लग धेरै हेर्दैछ। अनि ऊ मसँग फ्री फायर पनि खेल्छ, ऊ खतरा प्लेयर हो। उसले 6 किल हानिदिएको छ हामी खेल्दाखेरि होइन। अनि मलाई मेसेज गरिरहेको हुन्छ दिउँसो है, दादा न आइडी दिनु न आइडी मेरो। उसले के भन्नु खोज्दैछ भनिदियो।
म राई होइन।
ऊ राई होइन, भट्टराई हो है।
म राई होइन है।
मैले भन्दैछु, भन्दै भनिदियो।
म भट्टराई हो।
ह्याप्पी।
खुसी खुसी।
हो।
हेलो हेलो हेलो, के भयो तपाईँलाई? तपाईँलाई के भयो?
हाँस्दै हाँस्दै हाँस्दै।
एक मुस्कान यता फर्केर खुसी, एक मुस्कान यता फर्केर।
डरिरहेको छ क्या, डर लाग्ने गरी। पछि पछि फिल्म खेल्यो भने चाहिँ खतरा हुन्छ होला।
एक्टर चाहिँ खतरा, एक्टिङ चाहिँ खतरा गर्छ।
आम्मा, उसले
खुसी, के भयो तँलाई?
गौतम बुद्ध जस्तो बसिरहेको छ, यसलाई पद्मासन भन्छ। इस्माइल, उसको नामै खुसी हो। अनि यो चाहिँ चक्रासनको लागि रेडी। ल मजाले अडाउ एकचोटि। ल उठिदिनु उठिदिनु। हामी पुग्छ ल एकछिन है, ल हल्का हल्का भयो भने भयो भने ल 1 2। पद्मासनमा सुस्मिता। अनि चक्रासनमा हुनुहुन्छ हाम्रो उमेश। ल खुसी चाहिँ यहाँ हाम्रो क्यामेराम्यान रेडी उठ्नु, रेडी हो, रेडी हो, 3 काउन्टसम्म ल।
क्यामेराम्यान हो म।
1 2 3 4 5 6 7 8। यस।
दिदीको हालत के त? खुट्टा के भयो?
भिडियो अफ हो होइन।
मित्रहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
होममेड।
होममेड। अनि हात चाहिँ कस्तो तर ब्लर आयो राति भएर। बाहिर खिच्नु
आयो है।
दिदीबहिनीको माया हेर्न सक्नुहुनेछ, यत्रो सानी मान्छेलाई पानी खुवाइदिनु हुँदैछ। अनि हाम्रो ब्रदर चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ। छुइदिनुहोस् छुइदिनुहोस्। All are going. Hello guys, अनि फाइनल्ली हाम्रो इभिनिङ क्लास पनि सकेको छ। अनि अहिले चाहिँ म मेरो रुममा आएको छु। अनि I am going to take a rest. अब एक घन्टा चाहिँ सुत्ने हो गाइज। नजिकै फ्यान पनि छ, साथै टिभी पनि अगाडि छ, रिमोट पनि छ हातमा, तर त्यसलाई साइड लाउने, मोबाइललाई पनि एकछिन साइड लाउने, लामो झप्की लिने हो एकछिन। अनि त्यही हो, सबैजनाले कहिले पढ्नुहुन्छ कहिले पढ्नुहुन्छ सोध्छन् कसैले चाहिँ। म चाहिँ एक घन्टा दामी सुत्ने अनि उठेर पढ्ने हो एकछिन है। एक्जाम पनि आइसक्यो, साउन चौथो हप्तादेखि भन्दैछ एक्जाम चाहिँ। अनि अब पढेको भिडियो चाहिँ देखाउँदिनँ, सबै कुरा देखाउनु पनि हुँदैन होइन, धेरै यताउता गर्नु हुँदैन। अब जे जति सकेको छ देखाएको छु होइन। अनि अब चाहिँ सुत्ने तर्खरमा छु गाइज, लामो तपाईँहरू पनि रेस्ट गर्नु होला। म चाहिँ भर्खर नुहाएर आएको गाइज, कपाल चिसो चिसो छ। अनि फ्रेस भएर अब रेस्ट। ल गाइज, कस्तो भ्लग लाग्यो है, भ्लग कस्तो लाग्यो एकदम कमेन्ट गरिदिनु होला होइन। अनि किप इन्सपायरिङ, इन्सपायर गर्ने शब्दहरू एक दुईवटा लेखिदिनु होला। देख्दै हुनुहुन्छ भने मैले तपाईँलाई हेरिरहेको छु नि, लेख्नुहुन्छ नि, मैले हेरिरहेको छु नि, फेरि हेरिरहेको छु। कमेन्ट नलेखी जानुभयो भने तपाईँलाई पख्नु गर्नुपर्छ है। ल त सुरुमा सबैलाई हाई भन्दै आएको थिएँ, अब चाहिँ बाई भन्दै जाँदैछु। See you soon on next vlog. Keep watching. Thank you so much.